त्यो ठाउँमा पुग्नलाई नितुले कतिजना कलाकार, कति होइन सङ्गीतकर्मी सबै चिनेको थियो र उसले हात लियो कि यति युज गर्यो, यसले युज गरेर थ्रो गर्यो क्या आज त्यो पापीले। त्यसले त्यो अब ऊ मेरो टाँसो लाग्छ अब यो भनेर त्यसले फ्याँक्न खोजेको हो त्यसले होइन। रात दिन सँगै काम गरेर हिँडेर आज त्यो ठाउँमा पुगेको थियो, त्यसै पुगेको होइन त्यो। त्यो कस्तो इग्नोर गरेर
दर्शकहरू एकैछिन यो दृश्य हेर्नुहोस्, जुन किस्ट हस्पिटलमा भयानक आन्दोलन भइरहेको छ। त्यहाँ सुत्केरी महिलाको मृत्यु भएपछि दुई दुईजना महिलाको मृत्यु भएको छ। सुत्केरी महिलादेखि लिएर हरेक केटाकेटीको लापरवाही भएको भन्ने दृश्य पनि आइरहेको छ। त्यस कारणले ठुलो झडप भइरहेको छ, हानाहानको स्थिति भइरहेको छ, गोली समेत चलिएको छ भने उता नितु पौडेलको पनि बवाल आन्दोलन भइरहेको, नितु पौडेलको मृत्यु भएको रहस्यमय भइरहेको छ।
प्रहरीमाथि ठुलो रूपमा तोडफोड भइरहेको छ। दर्शकबिन, यति बेला तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यति बेला प्रदर्शनकारी र प्रहरी बीच झडपको स्थिति सिर्जना भएको छ।
बाबुल गिरी हिरासतमा लाने भन्ने कुरा पनि भइरहेको छ।
यति बेला यो किस्ट हस्पिटलको दृश्य हो।
तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र भिडियोलाई सपोर्ट गर्नु होला। एकैछिन यो दृश्य हेर्नुहोस्।
दर्शकबिन, यति बेला प्रहरीले यहाँ प्रहरी र सशस्त्र प्रहरी भएर अस्पतालको परिसरमा प्रवेश गरेका प्रदर्शनकारी र देख्न सक्नुहुन्छ, हस्पिटल तोडफोडमा उत्रिसकेका छन्। हस्पिटल तोडफोडमा उत्रिसकेका छन् प्रदर्शनकारीहरू। यति बेला दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकबिन, यो किस्ट हस्पिटल वरिपरिको दृश्य हो। यति बेला यो रणमैदान जस्तो अवस्था बनेको छ। यति बेला प्रदर्शनकारीहरू हस्पिटलभित्र प्रवेश गरेर यहाँ हस्पिटल तोडफोडमा हुनुहुन्छ। मिना राई, जसलाई यहाँ डेलिभरी गर्न ल्याइएको थियो, तर उहाँको गत शुक्रबार ज्यान गएपछि यति बेला प्रदर्शनकारीहरूले अथवा उहाँका आफन्तहरूले हस्पिटल तोडफोड गरेका छन्। प्रहरीले उहाँलाई हात जोडेर पछाडि हटिदिनुहोस् भनेर आग्रह गरेको छ। यति बेला यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले। दर्शकबिन, यो ग्वार्कुको किस्ट हस्पिटलको दृश्य हो। यति बेला यहाँ ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ। जुन यता पनि देख्न सक्नुहुन्छ, यो अगाडिको दृश्य हो। यहाँ यति बेला प्रहरीहरूको अगाडि दर्शकबिन, जो मिना राईको परिवार हुनुहुन्थ्यो उहाँ।
त्यसलाई फालेको मान्छे होइन त्यो, त्यो अडिसन।
यहाँ हामीले एउटा यस्तो खालको मोडल हामीले क्रिएट गर्न सक्यौँ भने, क्यापिटल इन्भेस्टमेन्ट हामीसँग भयो भने अनि क्वालिटी मेन्टेन गर्ने, म्यानेजमेन्ट गर्न सक्ने त्यो हिसाबले चल्नु सक्यो भने।
सबैभन्दा फास्ट ड्रेन भइरहेको डक्टरहरू हो, सबभन्दा फास्ट अहिले
बाहिर जाने है।
बाहिर। अहिले यो वर्ष चाहिँ लास्ट इयरदेखि एकदम बढेको छ।
मलाई थाहा थियो, तर कब्जा भइसक्यो, किन मार्नु र मार्नु हुँदैन यिनीहरूलाई हामीले देश।
दर्शकहरू यो दृश्य र हाइलाइट हेर्नुभयो। ल हेर्नुहोस्, त्यहाँ लट्ठी हानाहान भइरहेको छ, ढुङ्गामुढा पनि स्थिति भइरहेको छ र प्रहरी पनि एकदमै ठुलो सङ्ख्यामा आउनुभएको छ। इमाडोलमा रहेको किस्ट हस्पिटलमा जुन सशस्त्र प्रहरी सबै आउनुभएको छ भने जनताहरूले पनि ढुङ्गा मुढा गरिरहनु भएको छ। त्यहाँ अक्सर ग्यास गोली सबै चलेको छ। हजुर दर्शकहरू, नेपालमा यस्तै धेरै ठाउँमा लापरवाही भइरहेको छ। हरेक हस्पिटलमा जुम्लादेखि लिएर हरेक नेपालका 77वटा जिल्लाका ठुलो ठुलो हस्पिटलमा यस्तै लापरवाही भइरहेको छ। यो सरकारले पनि कडा एक्सन लिएको छैन। हजुर दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिले हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तपाईँले कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र कमेन्टमा कमेन्ट छोड्नुहोला। बाँकी दृश्यहरू thanks for watching this video. Next time.